9वटै जिल्लाको हाम्रो यो अत्तरिया गोदावरी नगरपालिका मात्रै नभइकन 28 लाख जनताको भविष्यसित जोडिएको, जीवनसित जोडिएको, भाग्यसित जोडिएको र यहाँको विकाससित जोडिएको एउटा ठुलो प्रोजेक्टको रूपमा र नेपालका लागि आवश्यक र नेपालको इतिहासको पहिलो मेडिकल विश्वविद्यालय हाम्रो यस क्षेत्रमा स्थापना भएको छ। र यो स्थापनाको लागि हिजोको दिनदेखि जुन बेला शङ्कराचार्यजी आउनुभएको थियो र उहाँ आउँदाखेरि मेडिकल कलेज खुल्छ भन्ने आशाका साथमा म पनि उहाँको स्वागतको लागि खुसीले हातमा माला लिएर स्वागतको लागि पुगेको एउटा पात्र हुँ। र त्यसपछि त्यो विविध कारणले थुप्रै चर्चा, विभिन्न खालका अनि खबरहरू आए, मिडियामा थुप्रै कुराहरू आए। कतिपल्ट होइन यो होइन विराटनगर हुनुपर्छ भन्ने खालका त्यसरी नेताहरूले उता तान्यो भन्ने खालका कुराहरू पनि हाम्रो माझमा आएका थिए। हामी त्यस बेला अलिकति झस्किन्थ्यौँ। र त्यसपछि होइन यो मेडिकल कलेज बन्नुपर्छ भन्ने सन्दर्भबाट विभिन्न खालका आवाजहरू उठ्दै जाँदाखेरि विशेष गरिकन यो क्षेत्र सरोकारको प्रमुख क्षेत्र र यहाँ स्थापना हुने क्षेत्र वरपरको यो क्षेत्र भएको कारणले गर्दाखेरि यो क्षेत्रका जनताहरूमा विशेष किसिमको चासोको विषय हुनु र यसको लागि सङ्घर्ष गर्नु यो अति आवश्यक छ भन्ने खालको एउटा आवाजहरू उठ्नु स्वाभाविक नै थियो। त्यसको आधारमा अनि 67 सालमा त्यो बेला पनि सङ्घर्ष समिति गठन भएको थियो धर्मराज भट्टको संयोजकमा। त्यो बेलाको सङ्घर्ष समितिमा पनि म पनि थिएँ। उहाँहरूसित पटक पटक मेरो पनि त्यहाँ सरसल्लाह कुराकानी हुने गर्थ्यो। यद्यपि थुप्रै कुराहरू हुँदाखेरि पनि धेरै स्पिड लिन नसकेको अवस्था थियो। त्यसपछिको समयमा अलिकति अगाडि बढ्ने र निर्माण हुने क्रम हुनुपर्छ र त्यो हुँदाखेरि अलिकति आशा पलाउँदै जाँदाखेरि थुप्रै कुराहरू उठ्दै गए। हाम्रो आशा अलिकता बढ्दै जाँदाखेरि त्यस अवस्थामा फेरि अब योलाई चाहिँ के बनाउने भन्ने खालका कुराहरू उठे। मेडिकल कलेजका एजेन्डा पनि आए, प्रतिष्ठानका एजेन्डाहरू पनि आए, विश्वविद्यालयका एजेन्डाहरू पनि आए र कतिपय युनिभर्सिटिजहरूले यो हाम्रो मातहतको कलेज हुनुपर्छ, मेडिकल शिक्षा हाम्रो मातहत हुनुपर्छ भन्ने खालका कुराहरू पनि भए। र त्यो सन्दर्भमा कुरा गर्दै जाँदाखेरि म पनि आफू सुदूरपश्चिम विश्वविद्यालयसित जोडिएको र त्यसै अन्तर्गतको दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको आङ्गिक क्याम्पसको एउटा कारिन्दा भएको कारणले र तत्कालीन समयमा त्रिभुवन विश्वविद्यालयबाट डिएफिलिएसन गर्दै र सुदूरपश्चिम विश्वविद्यालयसितको एट्याचमेन्ट गर्ने सन्दर्भको नेतृत्व गर्ने सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर फाइलदेखि लिएर मेरो साथीहरूको कुरालाई, आवाजलाई, निर्णयलाई लगेर अनि त्यो सबै कुरामा पहल गर्ने व्यक्ति म स्वयं आफै नै मलाई जिम्मा दिनुभएको थियो। त्यो अवसर मैले पाएको थिएँ। त्यो भएको कारणले पनि मलाई थाहा थियो। र पछिल्लो समयमा सुदूरपश्चिम विश्वविद्यालयका पदाधिकारीसित पनि मेरो यो मेडिकल कलेजसम्म कुरा हुन्थ्यो र उहाँहरूले पनि भन्नु गर्नुहुन्थ्यो सुदूरपश्चिम विश्वविद्यालयको एउटा अंशको रूपमा गेटालाई मेडिकल कलेजको रूपमा निर्माण गर्नुपर्छ भन्ने कुरा राख्दै जाँदाखेरि त्यो बेला मैले थुप्रै हन्डहरू खाएँ, मेरो विमति रहन्थ्यो। र मैले भने विश्वविद्यालय अन्तर्गत राख्दाखेरि सजिलो हुन्छ र आफ्नो कार्यकालमा जोड्यो भने अनि यसको अलिकता क्षेत्र विस्तार हुन्छ भन्ने सन्दर्भमा हाम्रो यो आवाज ठिक कुरा हो। तर मेरो बुझाइ योभन्दा अलिकता बृहत् छ, योभन्दा अलिकता माथिल्लो स्तरमा जानुपर्छ भन्ने बुझाइ भएको कारणले गर्दाखेरि मेडिकल कलेजमा खुम्चिनु हुँदैन र विश्वविद्यालय नै बन्नुपर्छ। विश्वविद्यालय बन्दाखेरि घाटा कसैलाई छैन, मेडिकल कलेज हुनुपर्छ भन्नेलाई पनि घाटा छैन, प्रतिष्ठान बन्नुपर्छ भन्नेलाई पनि घाटा छैन र विश्वविद्यालय बन्दाखेरि यसले सुदूरपश्चिमको भाग्य खोल्न सजिलो गर्छ। यावत कुराहरू हुँदै गर्दाखेरि जुन तरिकाले हाम्रो लोकराज पाण्डे आगुजीको संयुक्तमा यो सङ्घर्ष समिति बनेर साँच्चीकै भन्नुपर्दाखेरि यसले अभूतपूर्ण काम गरेको छ। यसको आवाज यसले पुरै सदनलाई पनि हल्लाइदिएको छ, देशलाई नै हल्लाइदिएको छ। यो आवाजले गर्दाखेरि यो आवाज बुलन्द नभइदिएको भए यी हन्डरहरू यातनाहरू भोगेर पनि त्यसप्रति कुनै प्रभाव नगरिकन निरन्तर रूपमा जुन तरिकाले 1 2 3 हामीलाई अरू केही चाहिन्न, विश्वविद्यालय नै चाहिन्छ, त्योभन्दा तल हाम्रो कुनै पनि सहमति हुन्न भन्ने यी हाम्रो सङ्घर्ष समितिको साथीहरू र म पनि त्यसैको एउटा अभियन्ता भएको कारणले गर्दाखेरि र पटक पटक त्यो बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीसित पनि बस्दाखेरि पनि म दुईचोटि बसेको छु र त्यो बेलामा पनि एउटै आवाज, विश्वविद्यालय, त्यो माग, त्यो क्षेत्र, त्यसको विकास र नेपालले अहिलेसम्म यो कुरामा फड्को मारेको छैन। अब यहाँ फड्को मार्ने कुरा सुदूरपश्चिमबाट नै हुनुपर्छ र त्यसको लागि पनि हिजोको दिनदेखि जुन सुदूरपश्चिमले यातना भोग्नु परेको छ, पछाडि पर्नु परेको छ, आर्थिक कुरामा उसले यातना सहनु परेको छ, बजेट त्यहाँ पुग्दै नपुग्ने, पुगेको बजेटको सदुपयोगको सन्दर्भको पनि त्यहाँ थुप्रै कुराहरू छ र यावत कुराले गर्दाखेरि जुन तरिकाले पछाडिनु परेको अवस्था छ त्यसको समाभ्याससहितको अब सूर्य पश्चिमबाट पनि उदाउनु सक्छ कि भन्ने हिसाबबाट जुन एउटा बलियो कमिटमेन्टका साथमा यहाँहरू जुन लाग्नुभएको छ, यहाँको मिडियाले जुन तरिकाले यसलाई चाहिँ व्यापकता दिनुभएको छ, योभन्दा तल हामी हुँदै हुँदैन र यो कुनै पनि माफिया तन्त्रभन्दा त्यो ततातिर हामी जान दिँदैनौँ, यो माथि उठ्नुपर्छ र यसले गर्दाखेरि यहाँको सम्पूर्ण विकासको ढोका खोल्छ भन्ने कुराहरू राख्दै गर्दाखेरि अनि सरकार बाध्य भयो। प्रचण्ड सरकार, केपी सरकार, शेरबहादुर देउवा लगायतका अनि समूहले पनि, त्यो पार्टीहरूले पनि पछि लास्टमा यसलाई विश्वविद्यालय नै घोषणा गर्नुपर्ने र यसलाई कार्यान्वयनमा लग्छौँ भन्ने खालको कुराहरूमा जानुपर्ने अवस्था, त्यो बाध्यात्मक अवस्थामा ल्याउने कार्य पनि यो सङ्घर्ष समितिले गरेको हुनाले म यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र त्यसैको परिणामस्वरूप आज मैले यो अवसर पाएको छु र मलाई थाहा छ यहाँहरूले जुन भन्नुभयो अघि हाम्रो सचिवज्यूले धर्मजीले भन्नुभएको छ, आनन्दजीले पनि भन्नुभएको छ र त्यो कुरासित म सहमत छु। पक्कै पनि अहिले हामी 6 जना जुन सिनेटमा सहभागी भएका छौँ, पदेन सदस्य बाहेक जुन 6 जना हामीहरू जोडेका छौँ र यो 6 जना जोड्ने क्रममा हुन त एकजना बाहेक सबै हामी सुदूरपश्चिमकै छौँ, एकजना काठमाडौँको हुनुहुन्छ, यहाँ सबैले थाहा छ, सबैको ब्याकग्राउन्ड यहाँलाई थाहा छ र त्यसमा जोडिएका मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र मेरो व्यक्तिगत रूपमा त प्रयास रहने नै हो र मैले उहाँहरूलाई पनि अनुरोध गरिरहेको छु, समय समयमा सम्पर्क गरिरहेको छु र आज पनि अहिले यहाँ आउनुभन्दा एक घन्टा अगाडि मैले हाम्रो यो भिसी र रजिस्ट्रारको सिफारिस जुन समिति छ उहाँको मेम्बरसित पनि मैले सम्पर्क गरेको छु र म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि समयमै यो कार्यक्रम अगाडि बढाउनु भएको छ। विश्वविद्यालयका थुप्रै अब नीति विधिहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, त्यो स्वाभाविक कुरा नै हो, गर्नुपर्छ। विधि नीतिभन्दा बाहिर, प्रक्रियाभन्दा बाहिर जानु पनि राम्रो हुँदैन र त्यस कारणले गर्दाखेरि जुन तरिकाले अहिले आह्वान गर्नुभएको छ भिसी र रजिस्ट्रारको लागि र सम्भवतः सायद मङ्सिरको 1-2 गतेसम्म यसको म्याद छ, 15 दिने म्याद हुन्छ, हिजो अस्ति नै यो चाहिँ पब्लिस भइसकेको छ र अब त्यो हुँदै जाँदाखेरि अहिले सबै विश्वविद्यालयमा सिस्टम चलेको छ, नेपालका सबै विश्वविद्यालयमा सिस्टम मेरिटोक्रेसीको सिस्टम छ र त्यसमा भिसी र रजिस्ट्रारको लागि जो जो पनि आफूलाई योग्य ठान्नुहुन्छ त्यो क्राइटेरियाभित्र पर्नुहुन्छ र उहाँहरूले पनि निवेदन दिइसकेपछि तिनीहरूमध्येबाट पनि जो सबैभन्दा बढी अझ त्यो क्राइटेरियामा बढी मार्क्स ल्याउँछ र त्यो ऱ्याङ्कमा आउनुहुन्छ उहाँहरू भिसी र रजिस्ट्रारमा नियुक्त हुनुहुनेछ भन्ने मलाई विश्वास छ। र यसको लागि यो क्षेत्रमा र साँझ बिहान 24 घन्टा यसो हेर्दाखेरि के भयो कसो भयो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि विश्वविद्यालयमा गरिने, विश्वविद्यालय सभाले गर्ने जति पनि काम कारबाहीहरू छ र त्यसको लागि म यहाँहरूसित रहेर यो क्षेत्रसित जोडिएर यो माटोप्रति कुनै पनि खालको गद्दारी नगरेर इमान्दारीपूर्वक त्यो काम मैले गर्नेछु भन्ने मैले विश्वास लिएको छ र म यो प्रतिबद्धता पनि जनाउन चाहन्छु।